नमस्ते। I, we, you, they र प्लुरल सब्जेक्ट्सहरूसँग चाहिँ भर्ब वान लाग्छ। भर्ब वान भनेको भर्बको सुरुको फर्म, जसमा आइएनजी पनि हुँदैन, एसइएस पनि हुँदैन, इडी पनि हुँदैन, अरू पास्ट फर्म, पास्ट पार्टिसिपल फर्महरू बनाएको पनि हुँदैन, त्यो नै भर्ब वान हो। भर्ब वान भनेको सुरुको फर्म नै हो। जस्तो गो, यहाँनिर गो भन्ने भर्ब वान युज गरेको छ। अब दैनिक जीवनमा प्रयोग हुने शब्दहरू हामी सिक्दै जाउँ। I go to work every day. म हरेक दिन काममा जान्छु। I go to work by bus. म काममा चाहिँ बसमा चढेर जान्छु। I go to work early in the morning. म बिहान चाँडै काममा जान्छु। I go to work at 9 o'clock. म 9 बजी काममा जान्छु। I go to work on foot sometimes. म कहिलेकाहीँ पैदल काममा जान्छु। हेर्नुहोस् है, यहाँ हेर्नुहोस् फेरि, यो किन डिटेलमा ल्याएको भन्दा एटलिस्ट आफूलाई चाहिने सेन्टेन्सहरू त जानु इङ्ग्लिसमा, त्यसले गर्दाखेरि तपाईलाई बोल्न एकदमै सजिलो पर्छ। अब I go to work with my friend. I go to work even when it rains. हेर्नु त, म पानी पर्दा पनि काममा जान्छु। I go to work even when it rains. I go to work because I need money. Nepali हेर्नु है। I go to work after breakfast. Breakfast पछाडि। अब आफ्टर डिनर भन्यो भने साँझको खाना पछाडि, इभिनिङ सिफ्टमा काम गर्नेहरू पनि हुन्छ। I go to work happily every day. म खुसी साथ हरेक दिन काममा जान्छु। ओके, त्यसपछि यहाँनेरि अर्को आयो, I take care of my parents. म मेरो बुवाआमाको हेरचाह गर्छु। I take care of my health. म स्वास्थ्यको ख्याल गर्छु। I take care of my children. बच्चाहरूको हेरचाह गर्छु। I take care of my younger brother. कान्छो भाइ, सानो भाइको हेरचाह गर्छु। I take care of old people. बुढाबुढीहरूको हेरचाह गर्छु। ओके, अब यहाँ हेर्नुहोस् त, I love reading books. मन पराउनु, लभ भनेको प्रेम गर्नु, माया गर्नु मात्र नभएर मन पराउनु भन्ने मिनिङमा पनि धेरै प्रयोग हुन्छ। I love singing songs. Singing a song हुन्छ कि त सङ्ग्स भन्यो भने त्यो अ पनि रहँदैन। I love dancing at parties. म पार्टीमा नाच्न रुचाउँछु। I love traveling to new places. नयाँ ठाउँमा घुम्न मन पराउँछु। I love cooking food for my family. परिवारको लागि खाना पकाउन मन पराउँछु। I love talking with my friends. म साथीहरूसँग कुरा गर्न मन पराउँछु। त्यस्तै लभ पछाडि अब इन्जोयको कुरा गरौँ। रमाउँछु भन्ने अर्थमा I enjoy dancing with friends. नाच्न रमाउँछु। I enjoy swimming in the river. पौडी खेल्न मन पराउँछु, रमाउँछु। I enjoy talking to new people. नयाँ मानिसहरूसँग कुरा गर्न मन पराउँछु। I enjoy watching movies. चलचित्र हेर्न रमाउँछु। I enjoy learning English. अङ्ग्रेजी सिक्न मन पराउँछु। यसपछि I wake up early in the morning. बिहान चाँडै उठ्छु। Wake up, get up, wake up. I brush my teeth and wash my face. I eat breakfast with my family. I go to school with my friends. I read books and write notes in class. I play football after school. School पछाडि। I learn English after my duty भन्यो कसैले भने ड्युटी पछाडि अङ्ग्रेजी सिक्छु हुन्छ। I help my mother in the kitchen भन्यो, सहयोग गर्छु। I do my homework in the evening. I talk with my father about my day. बुवासँग मेरो दिनको कुरा गर्छु, दिनभरि के के भयो। I sleep at night with sweet dreams. म राति मिठो सपना देख्दै सुत्छु भनेको हो। ओके, यहाँ सोधेको छ, Bimala, let's go to the beach after your duty. Duty पछाडि बिचतिर जाउँ, घुम्न जाउँ भन्यो। Sorry, I always learn English after my duty. माफ गर्नुहोला, म ड्युटी पछाडि इङ्ग्लिस सिक्छु भन्यो। अब नम्बर टूमा, sir, I can not come to my work today भनेको I can not attend my duty today. I have to go to hospital for checkup. चेकअपको लागि अस्पताल जानुपर्छ। यस्तो have टुको प्रयोग सिकाएको छ। Number 3, what are you doing now? I am trying to finish my typing भन्यो। नम्बर फोरमा, wow, you have lots of land vacant. तपाईँको त धेरै जमिन खाली रहेछ। Yes, you are right, but I find it difficult to manage the time. तपाईँले ठिकै भन्नुभयो, तर मलाई समय निकाल्नै गाह्रो पर्छ भन्यो। यसरी यो डेली प्रयोग हुने इङ्ग्लिस हो। नमस्ते। He, she, it र सिङ्गुलर सब्जेक्ट, एउटा बुझाउने सब्जेक्टसँग भर्ब 5 लाग्छ। भर्ब 5 भनेको भर्बमा एस अथवा इएस लागेको अवस्थालाई भर्ब 5 भनेर भनिन्छ। जस्तो एकजना बुझाउने सब्जेक्टहरू he, she, it, Ram, Hari, the bird, the student, a man, a cow, यस्तोलाई एकजना बुझाउने भनिन्छ। My friend comes late sometimes. मेरो साथी कहिलेकाहीँ ढिलो आउँछ भन्दाखेरि कम्स भयो। किन यहाँ कम भएन, किन कम्स भयो भन्दाखेरि यहाँनेरि सिङ्गुलर सब्जेक्ट छ my friend. My friend plays football in the evening. साँझमा फुटबल खेल्छ। My friend reads books daily. हरेक दिन पढ्छ। My friend writes emails to me. मलाई इमेल लेख्छ। My friend speaks English well. राम्ररी अङ्ग्रेजी बोल्छ। अब यस्तै गरेर हामी अरू अरू पनि हेर्न सक्छौँ। जस्तै my friend drinks milk every morning. प्रत्येक बिहान दुध पिउँछ। My friend helps me in my homework. Homework गर्न सहयोग गर्छ। My friend lives in Kathmandu. काठमाडौँमा बस्छ। My friend loves singing songs. गीत गाउन मन पराउँछ। यो किन धेरैवटा ल्याएको भन्दा चाहिँ तपाईँले यो मेहनतका साथ भन्ने, रेकर्ड गर्ने र सुन्ने काम गर्नै पर्छ। अब my father owns a grocery store. Owns भनेको किराना पसल छ, उहाँको आफ्नो अधिकारको पसल छ।
My father owns a grocery store भनेर भनिन्छ। My father sells goods in the grocery store. बेच्नुहुन्छ। My father earns money from the store. कमाउनुहुन्छ। My mother cooks delicious food. स्वादिष्ट खाना पकाउनुहुन्छ। My mother wakes up early in the morning. बिहान छिट्टै उठ्नुहुन्छ। त्यस्तै जान्छ, खान्छ, जान्छिन्, खान्छिन् भन्नलाई चाहिँ भर्बमा एसइएस लाग्छ। जस्तो he goes to school, जान्छ थियो त्यही भएर गोज आएको, यहाँ खान्छ थियो त्यही भएर it's आयो। He eats rice. जान्छिन्, खान्छिन्। She goes to school, she eats rice. यो अङ्ग्रेजीमा चाहिँ जेन्डर अनुसारको भर्ब हुँदैन। जस्तो यहाँनिर he हुँदा जान्छ भयो, सी हुँदा जान्छिन् भयो, तर अङ्ग्रेजीमा चाहिँ यहाँ पनि गोज नै थियो, यहाँनिर पनि गोज नै छ। Okay, story in English. Ram is a poor laborer who works at a construction site. Every day he wakes up early and carries heavy bricks and sand to earn a small amount of money. With his little income, he struggles to buy rice, vegetables, and clothes for his family. Sometimes he does not eat enough so that his children can have a full meal. Even though life is difficult, Ram never gives up. He believes that with hard work, one day his children will study well and live a better life. यहाँ सबैमा वर्क्स भन्दाखेरि पनि एस आएको छ। यहाँनिर तपाईले देख्नुहुन्छ यहाँ वर्क्स छ भने every day he wakes up छ, यो वेक्स अपमा पनि फेरि एस नै आइरहेको छ। अनि क्यारिज छ, यहाँनिर बोक्छ भन्ने अर्थमा क्यारिज छ। अब यस्तो ठुलै प्याराग्राफहरू देख्दा पनि तपाईले के बुझ्नु पर्यो भने एस लागेको छ भने यसो गर्छ अथवा यसो गर्छिन् भन्ने अर्थ लाग्ने हो भन्ने बुझ्नुपर्छ। अब यहाँ he does not eat, eats थियो, इट्सको नेगेटिभ डज आउँछ र डजन्ट it हुन्छ। अनि यहाँनिर फेरि राम नेभर गिभ्स अप छ, कहिल्यै पनि छोड्दैन, त्याग्दैन भनेको हो। अनि he believes छ, विश्वास गर्छ भनेको, he believes विश्वास गर्छ, his children will study and life। ल यहाँनिर हेर्नुहोस् त, यो सबैमा एस एस लागेको छ। यसको अर्थ त मैले भन्नै पर्दैन होला, तपाई आफैले बुझ्नुहुन्छ। राम एउटा गरिब कामदार हो जो चाहिँ कन्स्ट्रक्सन साइटमा काम गर्छ हो। प्रत्येक दिन he wakes up early and carries heavy bricks and sand to earn a small amount of money. प्रत्येक दिन ऊ बिहान छिटै उठ्छ र गह्रौँ गह्रौँ इँटाहरू बोक्छ, बालुवा बोक्छ। के को लागि? To earn a small amount of money, अलिकति पैसा कमाउनको लागि। With his little income, he struggles to buy rice, vegetables and clothes for his family. त्यो थोरै पैसामा उनले सङ्घर्ष गर्छ कि के किन्नलाई, चामल, सागसब्जी र परिवारको लागि चामल, सागसब्जी र कपडाहरू किन्नलाई। He doesn't eat enough so that, sometimes he doesn't eat enough, कहिलेकाहीँ ऊ धेरै पर्याप्त खाँदैन, अगाउने गरी खाँदैन, ताकि उसको बच्चाहरूले पुरा पेट पुरा खाना खान पाउन्। Even though life is difficult, life गाह्रो भए पनि, जीवन गाह्रो भए पनि, He never gives up, कहिले पनि त्याग्दैन। He believes, विश्वास गर्छ। He believes that with hard work one day his children will study well and live a better life. ऊ मेहनतका साथ काम गरेपछि के गर्छ, एक दिन मेरो बच्चाहरूले राम्रो पढ्छन्, राम्ररी पढ्छन् र राम्रो जीवन बिताउँछन् भन्ने चाहिँ उसले विश्वास राख्छ। अब यसको नेपाली पनि यहाँ दिएको छ, हेर्न सक्नुहुन्छ हैन त। अब यो हाम्रो एउटा सर्ट भिडियो हो। यहाँ चाहिँ आज हामीले सबै चर्चा चाहिँ के गर्यौं भन्दाखेरि सिङ्गुलर सब्जेक्टसँग एसइएस लाग्छ, त्यो चाहिँ ह्याबिट्स अथवा चाहिँ डेली रिपिटेड एक्सन्सहरू, दिनै रिपिट भइरहने एक्सन्सहरूलाई चाहिँ सिम्पल प्रेजेन्ट प्रयोग गरिन्छ। सिम्पल प्रेजेन्टमा अब V1 र V5 हुन्छ। त्यो V1 चाहिँ I, we, you, देसँग लाग्छ भन्ने यो अगाडिको भिडियो मैले यहीँ राखिदिएको छु, एकपल्ट हेर्नुहोला। अनि यो चाहिँ एकजनासँग सिङ्गुलर सब्जेक्टसँग चाहिँ भर्बमा एसइएस लाग्छ भन्ने भिडियो।